गृह मन्त्रालय र प्रहरी सङ्गठनहरूले माघ महिनालाई जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार खोज्न विशेष अपरेसन चलाउने घोषणा गरेका थिए। हतियार बरामद गर्ने प्रहरीको कार्य सम्पादन मूल्याङ्कनमा अङ्क समेत दिने भनिए पनि प्रहरीबाट लुटिएको हतियार अपेक्षाकृत रूपमा नियन्त्रणमा आउन सकेका छैनन्। एकातिर अवैध हतियारको डर भइरहेका बेला अर्कोतर्फ राज्यबाट अनुमति लिएर राखिएका हतियार समेत बुझाउन अटेर भइरहेको अवस्था छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार देशैभर 21,004वटा हतियार राज्यबाट इजाजत प्राप्त छन्। तीमध्ये यस वर्ष निकै कम मात्रामा नवीकरण भएका छन्। लुम्बिनी प्रदेशमा सबैभन्दा धेरै 6107वटा हतियार राख्ने इजाजत दिइएको छ। दोस्रोमा सुदूरपश्चिम प्रदेशमा 3831 इजाजत प्राप्त हतियार छन्। त्यस्तै मध्य प्रदेशमा 2525 थान, गण्डकी प्रदेशमा 2296 र कर्णालीमा 2254 थान हतियार लिनेहरू छन्। सबैभन्दा कम बागमती प्रदेशमा 376 हतियारको लाइसेन्स जारी भएको छ भने काठमाडौँ उपत्यकामा 1472 थान हतियारका लागि अनुमति दिएको गृह मन्त्रालयको तथ्याङ्क छ। यो तथ्याङ्क चाहिँ नवीकरण गर्न आउनेहरूको मात्रै हो। तर सरकारले चाहे अनुसार निर्वाचनको समयमा लाइसेन्स प्राप्त हतियार बुझाउन आउनेहरूको सङ्ख्या निकै न्यून देखिएको छ। 6000 भन्दा बढी इजाजत प्राप्त हतियार रहेको लुम्बिनी प्रदेशमा जम्मा 918 थान मात्रै बुझाइएको छ भने 5100 बाहिरै छन्। सुदूरपश्चिममा 3831 हतियार मध्ये 760 मात्रै फिर्ता आएका छन्। मध्य प्रदेशबाट 349 फिर्ता आए पनि 2176 बाँकी नै छन्। गण्डकी प्रदेशमा 1598 थान इजाजत प्राप्त हतियार प्रशासनको नियन्त्रणमा आउन सकेका छैनन्। कर्णाली पनि 2254 हतियारको इजाजत लिएकोमा जम्मा 49वटा मात्रै फिर्ता आएर 2200 भन्दा बढी बाहिरै छन्। बागमतीमा सबैभन्दा कम 232 थान हतियार बाहिर छन् भने काठमाडौँ उपत्यकामा 1386 थान बुझाउन बाँकी नै छ। प्रशासनले इजाजत लिएका हतियार पनि नबुझाए कारवाही गर्ने चेतावनी दिइरहेको छ।
हाम्रो रेकर्ड बमोजिमको जो जोसँग लाइसेन्स प्राप्त हतियारहरू छ त्यो चाहिँ बुझाउनको लागि चाहिँ ताकेता भइरहेको छ र केही प्राप्त भइसकेको छ, केही आउने क्रममा रहेका छन्। नदिँदाखेरि हामी त्यसको लोकेसन लिएर हामी लिएर आउँछौँ, ल्याउन सकिन्छ। प्रहरीले गर्ने नै के हो भन्दाखेरि त्यो घरसम्म पुगेर उहाँहरूबाट लिएर आएर हामीसँग सुरक्षित तरिकाले राख्ने हो अनि कानुन बमोजिम उहाँहरूलाई पछि अब त्यसको उहाँहरूलाई ह्यान्डओभर गर्ने वा दण्ड जरिवाना केही लगाउने हो भने त्यो अनुसार कानुन बमोजिम भइजाने हो।
यसपटकको निर्वाचन निकै चुनौतीपूर्ण सुरक्षा अवस्थामा हुँदैछ। प्रहरीबाट लुटिएको हतियार फिर्ता ल्याउन कठिन भइरहेका बेला राज्यले नै अनुमति दिएर राखिएका हतियारको दुरुपयोग नहोला भन्न सकिँदैन। तसर्थ सुरक्षा निकायहरूले गलत समूहहरूको बेलामा पहिचान गरेर निर्मम बन्नुपर्ने अवस्था देखिएको छ। इमेज समाचारका लागि क्यामेरामा सन्जोग पौडेलका साथमा रमेश धमला, काठमाडौँ।